चतुर 11 महिना 19 गते हुन गइरहेको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत शिक्षक शिक्षिकाज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
यसै गरेर माननीय सरस्वती गौतमज्यू स्टेजमा आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी छिटोभन्दा छिटो यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। आदरणीय उपेन्द्र चालिसेज्यूलाई हाम्रो यस स्टेजमा आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नर्ती दाङ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद 2074 साल फागुन 19 गतेदेखि 23 गतेसम्म नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तत्वावधान तथा राष्ट्रिय खेलकुद परिषदको संयोजकत्वमा जिल्ला खेलकुद विकास समिति दाङको सहयोग तथा श्री सूर्य विनायक माध्यमिक विद्यालय नर्ती देउखुरी दाङको आयोजनामा आयोजित अन्तर्विद्यालय निर्वाचन क्षेत्र स्तरीय 10औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2074 आज यस पुनित अवसरमा हाम्रो उद्घाटन सत्रलाई औपचारिक रूपमा जोड्नको लागि यस कार्यक्रमको प्रस्तोता म हरि रिजाल।
म कमला पौडेल।
अनि म कान्छु चौधरीको नमस्कार।
सर्वप्रथम म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नको लागि सभा अध्यक्षको आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनको लागि निर्वाचन क्षेत्र स्तरीय 10औं राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता 2074 का संयोजक श्रद्धेय सीता चौधरीज्यूलाई स्टेजमा आएर सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व खेल निर्वाचन स्तरीय खेल संयोजकज्यू, यसै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सांसद माननीय मेघमणि चौधरीज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1-2 का प्रदेश सभा सदस्य रेवती रमण शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1-1 का प्रदेश सभाका सदस्य सरस्वती गौतमज्यूलाई यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो बीचमा विभिन्न पार्टीबाट आफ्नो प्रतिनिधित्व गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व नेकपा एमाले दाङ जिल्ला उपसचिव चुरामणि बेलबासेज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लमही नगर इन्चार्ज नारायणी शर्मा प्रतीक्षाज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य सङ्घीय समाजवादी पार्टीका जिल्ला सदस्य रामबहादुर चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर लमे नगर अध्यक्ष राष्ट्रिय जनमोर्चा श्री पदम बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय सदस्य पवन शर्मा रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
तेल फालिदिनु है।
निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सांसद माननीय पार्वती डिसी चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सांसद माननीय गङ्गा चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर दाङ जिल्ला लमै नगरपालिकाका श्री गेहेन्द्र बहादुर डाँगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लमै नगरपालिकाका श्रद्धेय मेयर साहब हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। यस कार्यक्रमका मूल समितिको सदस्य भएको नाताले उहाँलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। साथै सिसनिया उद्योग वाणिज्य सङ्घ सिसनियाका अध्यक्ष श्री पूर्णबहादुर बोडा थपीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी राप्ती उद्योग वाणिज्य सङ्घ भालुवाङका अध्यक्ष श्री जगत प्रसाद पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी गढवा उद्योग वाणिज्य सङ्घ गढवाका अध्यक्ष श्री रवि आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरी नर्ती खानेपानी तथा सरसफाई उपभोक्ता समिति नर्तीका अध्यक्ष श्री कुलचन्द्र पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरी लमही खानेपानी तथा सरसफाई उपभोक्ता समिति लमहीका सचिव श्री ठाकुर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। आफ्नो झन्डा मुनि बसिदिन म विनम्र अनुरोध गर्दछु।
चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको अनुरोध गर्दछु र साथै सम्पूर्ण कार्य समिति परिवारलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म उहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। सामुदायिक रेडियो प्रचार सङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष श्रद्धेय केबी घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय सञ्चारकर्मी दशरथ घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सञ्चारकर्मी महेश रिजालज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ दाङ जिल्ला शाखाका उपाध्यक्ष लीला शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
गोरखापत्र दैनिकका श्री दिवाकर पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी गोरक्ष दैनिकका श्री चुमा आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी पत्रकार युगभूत दैनिक पत्रकारका श्री घनश्याम गुप्ताज्यूलाई।
माफ गर्नुहोला, युगबोध दैनिकका राधेश्याम गुप्ताज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्रवण बस्नेत यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष लेखराज आचार्य तथा परिवारलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालयको सल्लाहकार समिति परिवारलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य विभाग प्रमुख लमही नगरपालिकाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर लमही नगर विकास समितिका अध्यक्ष श्रद्धेय घनश्याम सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। लमही नगरपालिकाका वडा अध्यक्षहरू क्रमशः वार्ड नम्बर 2 का नेपालु चौधरी, वार्ड नम्बर 3 का बाबुराम चौधरी, वार्ड नम्बर 4 का सुभाष नेउपाने, वार्ड नम्बर 5 का भीम बहादुर केसी, वार्ड नम्बर 6 का गणेशमान चौधरी, वार्ड नम्बर 7 का मोहन गिरी, वार्ड नम्बर 8 का मेघनारायण चौधरी र वार्ड नम्बर 9 का रमेश केसीज्यूलाई अतिथि आसन ग्रहणलाई यहाँनिर बिसाएर पार्टिसिपेन्ट विद्यालयहरूलाई क्रमशः यहाँ नामहरू बोलाउन गइरहेको छु। कृपया यही नाम अनुसार आफ्नो लाइनहरू म्यानेज गरिदिनको लागि सम्पूर्ण खेल शिक्षकज्यूहरू, अध्यक्ष नागरिक समाज लमहीका निमबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। निवर्तमान प्र मावि लालमटियाका दामोदर पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्नको लागि अनुरोध गर्दछु। भूतपूर्व प्रधान अध्यापकहरू सूर्य विनायक मावि नर्तीका मदन शर्मा, नारायण घिमिरे, शेरबहादुर चौधरी र विद्यार्थीहरूलाई मार्च पासको लागि लाइनमा उपस्थित गराइदिनको लागि म आसन ग्रहणलाई जोड्न गइरहेको छु। स्थानीय उद्योगी श्री खगेश्वर खनालज्यू, पूर्व यस विद्यालयका पूर्व शिक्षक लक्ष्मीनारायण चौधरीज्यू, अध्यक्ष रेडियो देउखुरीका गोविन्द रेग्मीज्यू, पूर्व अध्यक्ष विद्यालय व्यवस्थापन समितिका नर्ती जीवलाल खनालज्यू, पूर्व अध्यक्ष विद्यालय व्यवस्थापन समितिका तपसी चौधरीज्यू, बनगाउँ स्रोत केन्द्रका पूर्व स्रोत व्यक्ति कुलनारायण चौधरीज्यू, मदन शर्मा प्रधान अध्यापक मावि भ्युडारका प्रज्यूलाई स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मदन शर्माज्यू मावि भ्युडार, हुकुम बुढा थोकीज्यू प्रधान अध्यापक मावि रावत गाउँ, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरेर स्रोत व्यक्ति स्रोत केन्द्र रजिनाका रामप्रसाद जैसीज्यू, पूर्व गाविस सचिव सोनपुर हरिहर शर्माज्यू, पूर्व गाविस अध्यक्ष सोनपुर दामोदर आचार्यज्यू, नरेश शर्माज्यू, महादेव चौधरीज्यू, श्याम बन्जाडेज्यू, त्यसै गरेर अग्नि सिमेन्ट कालाकाटेका म्यानेजरज्यू, सम्राट सिमेन्ट हसनापुरका म्यानेजरज्यू, घोराई सिमेन्ट गोगलीका दाङका म्यानेजरज्यू, यसै गरेर आयोजक मूल समितिका सुरेन्द्र रमण पुरी शिक्षा विभाग प्रमुख लमही नगरपालिकाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सुरज खड्का प्रहरी निरीक्षक वडा प्रहरी कार्यालय लमहीका प्रमुखज्यूलाई अनुरोध गर्दछु। नुमराज पौडेल वडा अध्यक्ष वडा नम्बर 1 लमही नगरपालिका प्रमुखज्यूलाई आएर स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। एकदम अब हामी गइरहेको छ र विद्यालयका सम्पूर्ण खेल शिक्षकहरूले यसको कोअर्डिनेसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय माननीय मेघमणि चौधरीज्यूलाई यस कार्यक्रमको मार्च पासको सलामी ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र विभिन्न विद्यालयका खेलाडी साथीहरू, खेलाडी भाइ बहिनीहरू मार्च पासको लागि तयार भएका छन्। मूल समितिका सदस्य टोपराम भट्टराईज्यू प्र मावि फल्कापुर आसन ग्रहणको लागि अनुरोध गर्दछु। देवकुमारी चौधरी सहायक शिक्षक मावि देवपुर यो भनेको गर्न गइरहेको छु। हाम्रा श्रद्धेय सभाध्यक्ष, विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण स्टेजका अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनको लागि किरण चौधरी, तुलसा भट्टराई र चन्द्रा केसीजीलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि बढ्न गइरहेको छ। किरण चौधरी, तुलसा भट्टराई तथा चन्द्रा केसीलाई ब्याज वितरणलाई अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेकपा एमाले लमही नगरपालिका इन्चार्ज शोभा घिमिरेज्यू उपस्थित हुनुभएको छ। अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर मावि मौरीघाटका सहशिक्षक सुशीला शाहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र यस विद्यालयका प्रधान अध्यापक श्रद्धेय विष्णु प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रा विभिन्न खेल प्रशिक्षकहरू एथलेटिक्सबाट पद्मा चौधरीज्यू, भलिबलबाट भीमबहादुर डाँगीज्यू र कबड्डीबाट भगवती अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
मावि सोनपुरका देवलाल चौधरीज्यू आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बाल जनता माविका प्र श्री कृष्ण भूषालज्यूलाई अतिथिको आसन ग्रहण गराउन हार्दिक अनुरोध गर्दछु। यसै गरी आदर्श मावि देवपुरका प्र श्री सर्जीधर ग्यावलीज्यूलाई आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी राप्ती मावि उच्च निम्बुका प्र श्री पदम योगीज्यूलाई, यसै गरी सरस्वती मावि गोबडियाका प्र श्री कुलचन्द्र पौडेलज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी जनता मावि गढवाका प्र श्री राम सुरत यादवज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
के भइरहेछ यो लाइन पनि
यसै गरी बुद्ध ज्योति मावि गढवाका प्र श्री नवराज देवकोटाज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिवशक्ति मावि भवानाका प्र श्री लाल बहादुर बस्नेतज्यूलाई आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु।
यसै गरी मावि खरदरियाका परश्री शालिकराम यादवज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मावि रामपुर स्कुलका परश्री भुवन आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक म अनुरोध गर्दछु। यसै गरी मावि हर्नक स्कुलका परश्री नारायण पोखरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मावि बुकाका परश्री चेतनाथ गौतमज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मावि धर्नाका परश्री तिलक यादवज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जयेन्द्र सिंह मावि स्कुलका परश्री कान्त प्रसाद चौधरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। दिपज्योति सिसनियाका परश्री पुष्कर देव चौधरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ मावि मौरीघाटका परश्री खगेन्द्र चौधरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्रीन भ्याली मौरीघाटका मुनलाइट मावि लालमटियाका परश्री छविलाल थापाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शुभतारा मावि गढवाका परश्री विकास रजौरेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। देउखुरी भ्याली मावि भालुबाङका परश्री शोभाकर भूषालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शुभ दर्पण मावि सिसनियाका परश्री विलोचन चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पब्लिक एकाडेमी लालमटियाका परश्री विक्रम गेवालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टाइनिटस लमीका परश्री तेजबहादुर कुँवरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
शान्ति सोमैज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मावि भ्युडारका प्रधान अध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मावि राउत गाउँका प्रधान अध्यापकज्यूलाई म मार्च पासको मूल्याङ्कन गरिदिनको लागि म अनुरोध गर्दछु र वडा प्रहरी कार्यालयका प्रतिनिधिज्यूलाई मार्च पासको मूल्याङ्कन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बहादुर शाह मावि कोलाही, श्री आदर्श नमुना मावि लालमटिया, श्री बाल जनता मावि बनगाउँ
साधारण मावि गङ्गरी, सर्वोदय मावि सिसनिया, सरस्वती मावि विद्यानगर गोबडिया, गङ्गा मावि रामपुर, जनता मावि गढवा, अम्बिका मावि हर्नोक, आदर्श मावि देवपुर, प्रिन्स मावि श्री शङ्कर मावि पिपरी, रोजी बर्ड्स मावि लमाई मावि ढिङ्नी मावि चैनपुर, दिपज्योति मावि सिसनिया र ज्योतिषमती मावि क्रमशः हाम्रो बिचमा अगाडि।
भालुवाङ, जनता मावि कालापाटे,
खिमबहादुर शाह मावि कोलाईका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि सलामी अर्पण गर्दैछन्। हाम्रा श्रद्धेय प्रमुख अतिथिबाट सलामी ग्रहण भइरहेको छ। टिम हाम्रो अगाडि आइपुगेको छ। खेलाडीहरूको मार्च पास आदरणीय माननीय श्री मेटमणि चौधरीज्यूबाट सलामी ग्रहण हुँदैछ। बाल जनता मावि बनगाउँका विद्यार्थी खेलाडी भाइ बहिनीहरू हाम्रो स्टेजको अगाडि आइपुगेका छन्। त्यसै गरेर माध्यमिक विद्यालय फल्कापुरका खेलाडी भाइ बहिनीहरू आफ्नो मार्च पासको लागि मार्च सलामी अर्पण गरिरहेका छन्। हाम्रा प्रमुख अतिथिज्यू यसको लागि मार्च सलामी ग्रहण गर्दै हुनुहुन्छ। ज्ञानोदय माध्यमिक विद्यालय पत्थर गढवा खेलाडी भाइ बहिनीहरू हाम्रो स्टेजको अगाडि आइपुगेका छन्। हाम्रो विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरेर श्री आदर्श मावि देउपुरका खेलाडी भाइ बहिनीहरू हाम्रो स्टेजको अगाडि आइपुगेका छन्। बहिनीहरू मार्च पासको क्रममा हाम्रो स्टेजको अगाडि आइपुगेका छन् श्री रोजी बर्ड्स माध्यमिक विद्यालय दमाईका खेलाडी भाइ बहिनीहरू। त्यसै गरेर माध्यमिक विद्यालय चैनपुर, माध्यमिक विद्यालय चैनपुरका खेलाडी भाइ बहिनीहरू हाम्रो स्टेजको अगाडि आइरहेका छन्। दीपज्योति माध्यमिक विद्यालय सिसन्याका खेलाडी भाइ बहिनीहरू, दीपज्योति माध्यमिक विद्यालय सिसन्याका खेलाडीहरू, ज्योतिष मन्दिर माध्यमिक विद्यालय पसैया अगाडि आउँदैछन्। मार्च पासको क्रममा शिवशक्ति मावि भौवानाका, शिवशक्ति मावि भौवानाकाका हाम्रा खेलाडी भाइ बहिनीहरू हाम्रो सहभागी विद्यालयका प्रधानाध्यापक, खेल शिक्षक तथा राष्ट्रिय गानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। त्यसैले हाम्रो छत्र गुरुलाई विद्यालयका प्रधानाध्यापक श्रद्धेय विष्णु प्रसाद पौडेलज्यूलाई यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालक मित्र, 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2074 फाल्गुन 19 to 23 उद्घाटन सत्र कार्यक्रमका सभाध्यक्षज्यू, देशमा आसीन हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि दाङ क्षेत्र नम्बर 1 का माननीय सांसद मेटमणि चौधरीज्यू, देशमा आसीन हुनुभएका विशिष्ट अतिथि प्रदेश सभाका सदस्यज्यूहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकारेर पाल्नुभएका अतिथिज्यूहरू, त्यस्तै गरेर सहभागी विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, यसै गरी देशमा आसीन हुनुभएका पत्रकार मित्रहरू, सम्पूर्ण खेलप्रेमी शिक्षकहरू, खेलप्रेमी विद्यार्थी भाइ बहिनीहरू, मेरा सहकर्मी शिक्षक मित्रहरू सबैलाई।
होटल इभरल्यान्ड भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स पत्थरी शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
अनुरोध गर्दछु। सूर्यविनायक माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरू हामी सबैका साझा भाइ बहिनीहरू हुन्, दाङका खेलाडीहरू हुन्, दङ्गाली खेलाडीहरू हुन्। यसैले गर्दा मैले मेरो विद्यालयले जितोस् वा हारोस् भन्ने भावनाबाट सम्पूर्ण सहभागी विद्यालयहरूले यो कुरालाई थाती राखेर खेललाई एकदमै निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गर्नमा आयोजक विद्यालयलाई सहयोग गर्नका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। जिल्ला खेलकुद विकास समितिबाट आउनुभएका थुप्रै प्रशिक्षकज्यूहरू पनि हाम्रो सामु हुनुहुन्छ। उहाँहरूले पनि पक्कै पनि निष्पक्ष रूपमा खेल खेलाउनुहुन्छ। खेल खेल्ने बेलामा कुनै पनि किसिमका विवाद नआउन्। जो भाइ बहिनी जिते पनि हाम्रो भाइ बहिनी हो। हार्नेहरूलाई म के भन्न चाहन्छु भने असफलता नै सफलताको प्रतीक हो। सफल हुनका लागि असफल हुन पनि सक्नुपर्छ, असफलतालाई डाइजेस्ट गर्न पनि सक्नुपर्छ, पचाउन पनि सक्नुपर्छ, तब मात्रै सफल हुन सकिन्छ भन्ने भावनालाई सम्झेर मैले हारे जितेबाट हुने विवादहरू नहुन् भन्ने कुरामा म अग्रिम सबैलाई सचेत हुन हार्दिक अपिल गर्दछु। उपस्थित प्रमुख अतिथि लगायतका ड्यासमा आसीन अतिथिज्यूहरू, विद्यालय आर्थिक रूपमा अत्यन्तै जर्जर विद्यालय हो। आर्थिक रूपमा जर्जर भएको विद्यालयले यति ठुलो कार्यक्रम आयोजना गर्दा खर्चहरू एवं प्रकारले बढ्दै जाँदा रहेछन्। खर्च अलि ठुलो, हामीले आकलन गरेको भन्दा धेरै खर्च हुँदै गइराखेको छ। हामी आर्थिक रूपमा सम्पन्न छैनौँ। यो खर्चलाई पुरा गर्नका निम्ति हामीले त्यसमा आसीन हुनुभएका अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट केही आशा राखेका छौँ, उहाँहरूले निश्चय पनि हाम्रो विद्यालयको आशालाई पुरा गरिदिनुहुनेछ भन्ने कुरा म विनम्र अनुरोध गर्दछु। अन्त्यमा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजना भएको यो 10औं राष्ट्रपति रनिङ सिल्क प्रतियोगितालाई सभ्य र भव्य रूपमा हामी सबैले सफल पारौँ भन्ने अपिल गर्दै, पार्नेछौँ भन्ने कुराको अपिल गर्दै यहाँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। हवस्, नमस्ते।
उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। अब हामी आजको यस 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यक्रमको समुद्घाटनलाई यस कार्यक्रमको समुद्घाटन गरिदिनको लागि हाम्रो अगाडि रहेको पानसमा दियो बालेर समुद्घाटन कार्यक्रमलाई जोड दिनको लागि माननीय श्री मेटमणि चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रा हेड सरज्यूलाई म सहयोग पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम उद्घाटन हुन गइरहेको छ। जोरदार ताली बजाएर उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले यस कार्यक्रमलाई सम्पन्न नहुँदासम्मको लागि जोरदार ताली बजाएर कार्यक्रमलाई हामीले सम्पन्न गर्नेछौँ। यसै विद्यालयका बहिनी कृष्ण केसी कक्षा 10बाट एउटा छोटो स्वागत गीत लिएर आउनुभएको छ। उहाँलाई स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। हुने भएको हुनाले उहाँलाई म यसपछिको यो माइक्रोफोन आजका यस 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका प्रमुख अतिथि माननीय श्री मेटमणि चौधरीज्यूलाई शुभकामनाका दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रपति रनिङ सिल्ड उद्घाटन कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रदेश सभाका मान्य सांसद रेवती रमन शर्मा, सरस्वती गौतम, व्यास महासेन लमही नगरपालिकाको मेयर कुलबहादुर केसीज्यू, नेकपा एमाले दाङको उपसचिव चुरामणि बेलबासेज्यू, माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य नारायणी शर्मा प्रतीक्षाज्यू र निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतका सबै स्कुलका सबै स्कुलबाट सहभागी जनाइरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, खेल प्रेमी सबै महानुभावहरू, सबैभन्दा पहिले म प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को सांसदको हैसियतले 10औं राष्ट्रपति रनिङ सिल्डको निकै भव्यताको साथ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र जो जो यो कार्यक्रममा रनिङ सिल्डमा सहभागी जनाइराख्नु भएको छ ती सबै भाइ बहिनीहरूको उज्यालो जीवन, स्वास्थ्य जीवनको कामना समेत गर्न चाहन्छु। र म यहाँहरूको बिचमा धेरै कुरा बोल्ने पक्षमा छैन। धेरै महत्त्वपूर्ण कुराहरू हाम्रा प्रदेश सभाका सांसदहरू हुनुहुन्छ, हाम्रा लमही नगरपालिकाका मेयर साहब हुनुहुन्छ, त्यसपछि धेरै राजनीतिक दलका नेताज्यूहरूको पनि सहभागी भइरहेको छ। यस मानेमा म धेरै कुरा नराखिकन थोरै मात्रै यहाँहरूको बिचमा यो रनिङ सिल्डको सफलताको शुभकामना मात्रै होइन, जो जो यो कार्यक्रममा सहभागी जनाइराख्नु भएको छ सबै भाइ बहिनीहरू भोलिका राम्रा खेलाडी, यो देशको इज्जत धान्न सक्ने खेलाडीको रूपमा विकसित हुन सक्नुहोस्, परिष्कृत हुन सक्नुहोस्, त्यो खालको योग्यता र क्षमताको निर्माण गर्न सक्नुहोस् भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। त्यसपछि म यो क्षेत्रको सांसदको हैसियतले म यति मात्रै भन्न चाहन्छु, यो क्षेत्रका सबै भाइ बहिनीहरूको विकास, उन्नति र प्रगतिको लागि मेरो आफ्नो ठाउँबाट, मेरो आफ्नो तर्फबाट गर्नुपर्ने सबै खालका सहयोगहरू, सबै खालका योगदानहरू, सबै खालका भूमिकाहरू रहने समेत सङ्कल्प र प्रतिबद्धता यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। त्यसपछि यो खेलको आयोजना गर्नुहुने आयोजक स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि खेलकुद विकास समिति जसले यो खेलको आयोजना गरेर सबै खालका भाइ बहिनीहरूलाई सबै खालका खेल क्षेत्रमा सहभागी बन्ने, सहभागी हुने जुन अवसर प्रदान गरेको छ, भूमिका निर्वाह गरेको छ, दाङ खेलकुद समितिप्रति पनि धेरै धेरै धन्यवाद र आभार दिन चाहन्छु। त्यो दुवै खालका शिक्षा, स्वास्थ्य शिक्षा र शारीरिक शिक्षालाई समेत हाम्रा कोर्सभित्रको शिक्षाको रूपमा, कोर्सभित्रको विषयवस्तुको रूपमा राख्नुपर्छ भन्ने मेरो आफ्नो भूमिका रहनुपर्छ, रहन्छ भन्ने कुरा समेत राख्न चाहन्छु। त्यसै गरी आज हामी खेल क्षेत्रका कुरा गरिरहेको बेला, खेल क्षेत्रको चर्चा गरिरहेको बेला म सबै यहाँ धेरै स्कुलका टिचरहरू हुनुहुन्छ, प्रहरू आउनु भएको छ। म शपथ ग्रहण, भोलि शपथ ग्रहणको कार्यक्रम पछाडि म सबै स्कुलहरूमा आउनेछु र सबै स्कुलमा योग शिक्षा, त्यसपछि हरेक विद्यार्थी भाइ बहिनीहरूलाई शारीरिक शिक्षा दिलाउने कुरामा समेत यहाँहरूसँग बसेर सरसल्लाह छलफल हुनेछ र म प्रतिनिधि सभाको सांसदको हैसियतले त्यो खालको भूमिका निर्वाह गर्नेछु। किनकि मलाई थाहा छ त्यो विद्यार्थी मात्रै योग्य हुन सक्छ, त्यो मानव मात्रै योग्य हुन सक्छ जो शारीरिक रूपमा तन्दुरुस्त छ, जो स्वास्थ्यको हिसाबले ठिक छ, असल छ, त्यो मान्छे मात्रै जीवनमा ठुला ठुला विकास र प्रगति गर्न सक्छ। सबै खालका विकास, उन्नति र प्रगतिको लागि हामी सबै मानव जीवनको लागि पहिलो काम, पहिलो शर्त भनेको तपाई हामी सबैको स्वास्थ्य दुरुस्त बनाउने, स्वास्थ्य बनाउने, त्यो स्वास्थ्य बनाउनको लागि पहिलो शर्त भनेको हामी सबैलाई खेल जगतसँग जोड्ने कुरामा त्यो भूमिका हामी सबैले निर्वाह गर्न सकौँ भन्ने कुरो राख्न चाहन्छु। र म यो प्रतिनिधि सभाको सांसदको हैसियतले सबैसँग अनुरोध गर्न चाहन्छु, अब यो देउखुरी क्षेत्रका सबै भाइ बहिनीहरू, सबै विद्यार्थीहरूलाई केवल देउखुरी क्षेत्रमा मात्रै प्रथम हुने होइन, हामी यो दाङ जिल्लाको उत्कृष्ट विद्यार्थी बन्नुपर्नेछ। दाङ जिल्लाभित्रका सबैभन्दा स्वास्थ्य विद्यार्थी हामी बन्नुपर्नेछ। दाङ जिल्लाको मात्र होइन, नेपालकै उत्कृष्ट विद्यार्थी, नेपालकै उच्च र स्वास्थ्य विद्यार्थीको रूपमा सबै खेलप्रेमी दाजुभाइहरू, दिदीबहिनीहरू त्यो खालका भूमिका निर्वाह गर्न सकौँ भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्तिममा मलाई यो कार्यक्रमको प्रमुख आतिथ्य प्रदान गरेर जुन खेल उद्घाटनको अवसर प्रदान गरेकोमा दाङ खेलकुद विकास समिति देउखुरी क्षेत्र नम्बर 1 अन्तर्गतका सबै खेलप्रेमी स्कुल सबैलाई हार्दिक आभार, हार्दिक धन्यवाद दिँदै यो खेल क्षेत्रको विकास, उन्नति र प्रगतिको लागि मेरो आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका, सबै भूमिका निर्वाह गर्ने सङ्कल्प र प्रतिबद्धता जाहेर गर्दै दशौं राष्ट्रपति रनिङ सिल्डको भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु र सबै भाइ बहिनीहरूको दीर्घ स्वास्थ्य, राम्रो स्वास्थ्यको लागि कामना गर्न चाहन्छु र सबैले जित्न सक्नुहोस्। हामी प्राविधिक रूपमा कोही फर्स्ट होम्ला, कोही दोस्रो, कोही तेस्रो हुम्ला, तर जो जो यो खेलमा सहभागी बन्दैछौँ सबै भाइ बहिनीहरूको लागि, सबै प्रहरूको स्वास्थ्य जीवन, असल जीवनको कामना गर्दै म मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद सबैमा, नमस्ते।